नमस्कार साथीहरू, म्यादी प्रहरी बन्न चाहने सबैलाई हाम्रो च्यानल विज्ञान सूत्र नेपालमा स्वागत छ। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ किनकि हामी म्यादी प्रहरीमा लिखित परीक्षामा सोध्न सक्ने 25वटा टप प्रश्नहरू सिधै मुख्य मुद्दामा केन्द्रित भएर बुझ्नेछौँ। यो कुरा पक्का जान्नुहोस्, म्यादी प्रहरीमा चयन हुनु कठिन चाहिँ होइन। त यदि तपाईहरूले सही तयारी, सही दिशा र लगातार अध्ययन यी तीनवटा आधारलाई मुख्य फोकस गर्नुभयो भने तपाईँको नाम छानिएको सूचीमा पक्का पर्नेछ है। आज प्रस्तुत गरेका यी 25 प्रश्नहरू मात्र म्यादी प्रहरीका लागि होइन, यिनीहरू भनेको अन्य अन्य समसामयिक भर्तीहरू, सङ्घ, प्रदेश, स्थानीय तहका परीक्षाहरू, लोकसेवा तयारी सबैका लागि धेरै उपयोगी हुनेछन्। धेरैले सामग्री नपाएर रोक्छन् आफ्नो तयारीलाई, तर सही स्रोत पाए भने पास नगर्ने कुनै कारण नै हुँदैन। यसैले कलम र नोटबुक तयार बनाउनुहोस्, कुनै पनि प्रश्न छुटाउनु हुँदैन। अहिलेबाट सुरु गरौँ म्यादी प्रहरीका top 25 most important questions part 2। पहिलो प्रश्न रहेको छ साथीहरू, नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार कसमा निहित छ? पहिलो अप्सन राष्ट्रपति, दोस्रो प्रधानमन्त्री, तेस्रो सांसद, चौथो सर्वोच्च अदालत। कुन होला? ल अनुमान गर्दै गरौँ साथीहरू, अनुमान गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल यसको सही उत्तर हो मन्त्री परिषद। नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुन्छ है त साथीहरू। 2, मुलुकी अपराध संहिता कहिलेदेखि लागू भएको हो? यो सबै विक्रम सम्वतमा दिएको अप्सनहरू हुन्। क 2072, ख 2074, ग 2075 भाद्र 1, घ 2076। ल अनुमान गर्नुहोस्, अनुमान के कति मिल्छ आफ्नो कपीमा टिप्नुहोस्, पछि कमेन्ट गर्नुहोला कतिवटा मिलाउनु भयो। ल यसको सही जवाब छ 2075 भाद्र 1। यस्तै प्रश्न नम्बर 3, नेपालको राष्ट्रिय झण्डाको डिजाइन कसले गरेका हुन्? अप्सनहरू रहेका छन् क शङ्करनाथ रिमाल, ख बालकृष्ण सम, ग मदन कृष्ण, घ धर्मराज थापा। ल हजुरहरू अनुमान गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, कतिवटा मिल्यो अन्त्यमा कमेन्ट गर्न नछुटाउनुहोला। ओके, यसको सही जवाफ छ शङ्करनाथ रिमाल। प्रश्न नम्बर 4, निर्वाचन आयोगका आयुक्तहरूको पदावधि कति वर्षको हुन्छ? क 5 वर्ष, ख 6 वर्ष, ग 7 वर्ष, घ पदावधि हुँदैन। बढी महत्त्वपूर्ण छ है साथीहरू यो। यसको सही जवाफ के होला अनुमान गर्दै गर्नुहोला। निर्वाचन आयोगका आयुक्तहरूको पदावधि मिलाउनु भयो त? ल अनुमान मिल्यो कि मिलेन कमेन्ट गर्नुहोला। यसको सही उत्तर हो 6 वर्ष। प्रश्न नम्बर 5, सुरक्षा निकायमा बायाँ मोडभन्दा कति डिग्री घुम्नुपर्छ? अप्सनहरू रहेका छन् 45 डिग्री, ख 60 90 डिग्री, ग 180 डिग्री, घ 360 डिग्री। कति डिग्री घुम्नुपर्छ होला त? अनुमान गर्नुहोस्। गर्नुभयो त? ल चेक गर्नुहोस् है त मिल्यो कि मिलेन। यसको सही जवाफ हो 90 डिग्री। नम्बर 6, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? अप्सनहरू रहेका छन् पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग, अरनिको राजमार्ग, त्रिभुवन राजपथ। कुन होला त साथीहरू? गर्नुभयो अनुमान? महेन्द्र राजमार्ग, यो त सबैभन्दा लामो राजमार्ग हो है। ल सबैभन्दा पुरानो राजमार्ग चाहिँ नेपालको त्रिभुवन राजपथ हो है त। नम्बर 7, म्यादी प्रहरीको कार्यविधि 2081 अनुसार रासन भत्ता कुन आधारमा दिइन्छ? अप्सनहरू रहेका छन् सबैलाई बराबर दिइन्छ कि जिल्लाको दर रेट अनुसार दिइन्छ कि केन्द्रको दर रेट अनुसार दिइन्छ कि रासन भत्ता दिइँदैन? म्यादी प्रहरीलाई के होला अनुमान गर्नुहोस् त। गर्नुभयो? ओके, हजुरहरूको अनुमान मिल्यो। यसको सही उत्तर जिल्लाको दर रेट अनुसार नै हुन्। 8, गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् क नुवाकोट, ख धादिङ, ग रसुवा, घ सिन्धुपाल्चोक। कुन होला त साथीहरू? अनुमान गर्नुभयो त? ओके, कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर गोसाइकुण्ड रसुवा जिल्लामा रहेको छ। प्रश्न नम्बर 9, नेपालमा हाल कतिवटा सङ्घीय निर्वाचन क्षेत्रहरू रहेका छन्? अप्सनहरू 165, ख 77, ग 275, घ 330। कतिवटा होला त? अनुमान गर्दै गरौँ है त। ओके, हजुरहरूको अनुमान के कति मिल्यो?
चेक गर्नुहोला। यसको सही जवाफ हो प्रश्न अप्सन क 165। प्रश्न नम्बर 10, सुरक्षाकर्मीले सावधानको अवस्थामा रहँदा दुई खुट्टाको कुर्कुच्चा बीचको दूरी कति हुनुपर्छ? अप्सनहरू रहेका छन् क 5 इन्च, ख 6 इन्च, ग 10 इन्च, घ 0 इन्च। अनुमान गर्नुहोला। सावधानको अवस्थामा रहँदा दुई खुट्टाको कुर्कुच्चा बीचको दूरी। ल, यसको सही जवाफ हो 0 इन्च जोडिएको हुनुपर्छ। प्रश्न नम्बर 11, नेपालको वर्तमान परराष्ट्र मन्त्री को हुन्? अप्सनहरू रहेका छन् क नारायण काजी श्रेष्ठ, ख प्रदीप गेवाली, ग आर्जु राणा देउवा, घ बालानन्द शर्मा। कुन होला त? ल अनुमान गर्नुहोस् त। वर्तमान परराष्ट्र मन्त्री नि वर्तमान हुन् है त आर्जु राणा देउवा चाहिँ, वर्तमान चाहिँ को हुन् होला? अनुमान गर्नुभयो? ओके, ल यसको सही जवाफ हो Balanand Sharma. Number 12, SAARC, South Asian Association for Regional Cooperation अर्थात् सार्कमा कतिवटा सदस्य राष्ट्रहरू छन्? अप्सनहरू रहेका छन् क 6, ख 7, ग 8, घ 9। अनुमान गर्नुहोस्। गर्नुभयो अनुमान? कमेन्ट पनि गरिसक्नुभयो होला। ओके, यसको सही जवाफ सार्कमा 8वटा सदस्य राष्ट्रहरू छन्। नम्बर 13, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो? क रारा ताल, ख बेगनास ताल, ग फेवा ताल, घ इन्द्र सरोवर कुलेखानी। मानव निर्मित है त साथीहरू, यो प्राकृतिक होइन, मानिसले बनाएको सबैभन्दा ठुलो ताल हो। त्यसैले यो कुन होला अनुमान गर्नुहोस्। यसको सही जवाफ हो इन्द्र सरोवर कुलेखानी। प्रश्न नम्बर 14, निर्वाचनको समयमा सुरक्षाका लागि 3 टायर सुरक्षा घेरामा सबैभन्दा बाहिरी घेरामा को रहन्छ? अप्सनहरू रहेका छन् नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, म्यादी प्रहरी। को होला त? ल अनुमान गर्नुहोस्। सुरक्षा घेरामा सबैभन्दा बाहिरी घेरामा रहने को हुन् त? ठिक छ, ओके, नेपाली सेना हुन् है त। प्रश्न नम्बर 15, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? अप्सनहरू छन् ओनसरी घरती, ख विद्यादेवी भण्डारी, ग सुशीला कार्की, घ साहना प्रधान। को हुन् होला त नेपालको पहिलो महिला राष्ट्रपति? अनुमान लगाइसक्नुभयो, पक्कै पनि सबैले मिलाइसक्नुभयो। सही जवाफ विद्यादेवी भण्डारी। नम्बर 16, प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ कति उचाइमा अवस्थित छ? 3000 मिटर, 3810 मिटर, 3710 मिटर, 3900 मिटर। अनुमान गर्नुहोस् त कति मिटरमा छ होला मुक्तिनाथ? ओके, यसको सही जवाफ रहेको छ 3710 अर्थात् 3710 मिटर। नम्बर 17, नेपालमा डेङ्गु सङ्क्रमण सार्ने लामखुट्टे कुन हो? डेङ्गु सङ्क्रमण सार्ने लामखुट्टे चाहिँ सोधे हो। यो नेपालमा, भारतमा सबैलाई डेङ्गु सार्ने लामखुट्टे चाहिँ एउटै हुन्छ साथीहरू। ओके, पहिलो अप्सन रहेको छ कुनै पनि होइन, ख क्युलेक्स, ग एनोफिलिस, घ एडिस एजिप्टाई। कुन होला त? अनुमान गर्दै गर्नुहोस्। लामखुट्टेहरूले धेरै किसिमको रोगहरू मानिसमा सार्ने गर्छ। डेङ्गु सार्ने लामखुट्टेको नाम चाहिँ के रहेको छ त भन्दा एडिस एजिप्टाई। नम्बर 18, लाङटाङ राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? पहिलो अप्सन रहेको छ रसुवा, दोस्रो नुवाकोट, तेस्रो सिन्धुपाल्चोक, चौथो माथिका सबै। कुन कुन जिल्लामा फैलिएका छन् होला त? गर्नुभयो त अनुमान? सही उत्तर माथिका सबै। नम्बर 19, नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल कुन जिल्लामा छ? क कञ्चनपुर, ख बागलुङ गण्डकी नदी, ग पर्वत, घ चितवन। कुन नदीमा होला त? ल हुन त यो बागलुङ पर्वतलाई जोड्ने भनिन्छ, तर गण्डकी नदीमाथि बागलुङ जिल्लामा भनेर चाहिँ यसको सही जवाफ दिनुपर्छ है त साथीहरू। नम्बर 20, मर्यादा क्रममा म्यादी प्रहरी कुन तहमा पर्दछ? नेपालको मर्यादा क्रममा सरह, ख जवान सरह, ग श्रेणीविहीन, ग सूचीमा न। अनुमान गरौँ कुन होला? म्यादी प्रहरीको चाहिँ मर्यादा क्रम कुन तहको होला?
ओके, मर्यादा क्रममा म्यादी प्रहरीमा चाहिँ सूचीमा नपरेको हो है त। नम्बर 21, मतपत्रमा प्रयोग हुने स्वस्तिक छापको रङ कस्तो हुन्छ? मतपत्रमा प्रयोग हुने, जुन चुनावमा मतपत्रमा प्रयोग हुने स्वस्तिक रङको छाप। अप्सनहरू रहेका छन् क रातो, ख निलो, ग रबरको कालो, निलो मसी, घ हरियो। ल अनुमान गर्नुहोस् त। सबैजनाले भोट त हालिसक्नु भयो होला, कतिपय याद गर्नु भएको छ। यसको सही जवाफ रहेको हुन्छ रबरको कालो अनि निलो मसी। नम्बर 22, कालोपत्रे सडकको हकमा नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? क महेन्द्र राजमार्ग, ख मध्य पहाडी राजमार्ग, ग हुलाकी राजमार्ग, घ बीपी राजमार्ग। कालोपत्रे गरिएको आधारमा हो है त। यो चाहिँ कालोपत्रे गर्न बाँकी भएको आधार होइन, कालोपत्रेको आधारमा चाहिँ हो। कालोपत्रे गरिएको नेपालको सबैभन्दा लामो राजमार्ग चाहिँ महेन्द्र राजमार्ग हो। नम्बर 23, नेपालमा निर्वाचनको घोषणा गर्ने अधिकार कसलाई छ? निर्वाचन कहिले भनेर मिति तोक्ने अधिकार कसलाई हुन्छ? क निर्वाचन आयोग, ख नेपाल सरकार मन्त्री परिषद, ग राष्ट्रपति, घ सर्वोच्च अदालत। कसलाई होला त? अनुमान गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कतिवटा मिल्यो भन्न नभुल्नुहोला। यसको सही जवाफ रहेको छ नेपाल सरकार मन्त्री परिषद। नम्बर 24, कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू छन्? अप्सनहरू रहेका छन् 8, ख 9, ग 10, घ 11। कर्णाली प्रदेशमा कतिवटा छन् होला? यो कुन प्रदेशमा कतिवटा जिल्ला छन् महत्त्वपूर्ण हुन्छ है साथीहरू, सबै जान्नुपर्छ। कर्णाली प्रदेशमा चाहिँ 10वटा जिल्लाहरू रहेका छन्। नम्बर 25, सत्य बोल्नु सुरक्षाकर्मीको कस्तो गुण हो? अप्सनहरू शारीरिक, मानसिक, मानसिक, नैतिक। कुन गुण होला त? मानसिक दुई ठाउँमा भएछ यहाँ। सत्य बोल्नु चाहिँ सुरक्षाकर्मीको कुन गुण होला? समय सुरु। यसको सबै साथीहरूलाई धन्यवाद। आजको पार्ट 2 तयारी भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा मनैदेखि आभार व्यक्त गर्छु। अब तपाईँको काम कमेन्ट बक्समा एउटा कुरा लेखिदिनुहोस्, भिडियो कस्तो लाग्यो, कुन भाग सबैभन्दा मन पर्यो, अर्को पार्टमा कुन टपिक चाहिन्छ। तपाईँले लेखेको एउटा छोटो प्रतिक्रियाले मलाई मात्र होइन, यहाँ पढ्ने अरू साथीहरूलाई पनि तयारीमा प्रेरणा दिन्छ। सब्सक्राइब गर्न नभुल्नुहोस्, घन्टी बजाउनुहोस् अनि पार्ट 3 छुटाउनै नपर्ने सामग्रीका साथ चाँडै आउँछ। नमस्कार, धन्यवाद।